मैले हिजो एउटा नेताले निराशा बाँड्ने मान्छे, वितृष्णा फैलाउने, भएन, छैन, काम छैन भन्ने जो भनेर एउटा स्टेटस लेखेको थिएँ, मान्छेले रिप्लाई पनि गर्नुभएको थियो। अनि यो म हेर्छु के सांसदहरू, मन्त्रीहरू अनि मेयरहरू होइन, अरू अरू के निराशा फैलाएको छ, यो छैन त्यो छैन। अरे यार नभए गर न यार, तिमीलाई त्यही गर्न पठाएको होइन। मलाई त्यस्तो लाग्दैन। म आफै एउटा साधारण एउटा भिडियो बनाउने मान्छे हो नि त होइन। यत्तिको मान्छे मैले के सोच्छु भन्दाखेरि म हरेक कुरा समाधान गर्न सक्छु। कोही मेयरले गल्ती गर्यो त्यसको भिडियो बनाएर अथवा त्यसलाई मुद्दा हालेर हुन्छ कि अथवा के गरेर हुन्छ, मन्त्रीले गर्यो त्यसको बारेमा चाहिँ सत्य तथ्य ल्याइदिएपछि त्यो मान्छे त झुक्नु बाध्य हुन्छ नि त होइन। उसको के हो सत्य तथ्य ल्याइदिएपछि आएर मात्र लाएर त भएन, उसको प्रमाण शुद्ध ल्याइदिएपछि त त्यो मान्छे त झुक्न त तयार हुन्छ, झुक्नुपर्छ, जनताले उसलाई झुकाउँछन् होइन। अनि त्यो त छ त। म कसैको पनि लाग्दैन। मैले कतिपय राजदूतहरूलाई ठाउँमा पुर्याएको छु, राजदूतहरूलाई काम गर्न लागेको छु, मेयरहरूलाई काम गर्न लागेको छु होइन, मन्त्रीलाई लगाएको छु मैले। भनेपछि त उहाँहरू चाहिँ नि सांसद भइसकेको, मेयर भइसकेको, देशको चाहिँ नि त्यत्रो दर्जा पाइसकेको, प्रधानमन्त्री भइसकेको मान्छे खालि चाहिँ नि निराशा छडेको छ, यो भएको छैन त्यो भएको छैन, त्यो भएको छैन, गएर जाऊ न यार, गएर गर होइन। मुद्दा हाल्न पर्ने हो कि त्यसलाई भन्न पर्ने हो कि जनता उठाएर लगेर आन्दोलन गर्नुपर्ने हो कि, त्यो त छ नि। तर यहाँ चाहिँ यो देख्छु म नेताहरू चाहिँ होइन खालि वितृष्णा फैलाएको छ होइन भने त्यत्रो पावरफुल दिएको छ त, अनि त्यो मान्छेले कोहीसँग झुक्नुपर्छ? त्यो मान्छे त अधिकार छ त, हामीसँग केही पनि अधिकार छैन, त्यही पनि हामीले यत्रो गरेका छौँ होइन। त्यो भएर मैले यसो हेर्दाखेरि चाहिँ खालि निराशा फैलाउने भनेको चाहिँ बरु कसले हो भन्दा हामी जस्तो नयाँले अथवा चाहिँ नि सङ्घर्ष गर्दै गरेको मान्छेले, जो चाहिँ अभियन्ताहरूले, यिनीहरूले चाहिँ बरु निराशा फैलाउने, गाली गर्ने हो, गाली गरेर अगाडि बढिन्छ, भोलि गएर काम गर्ने त्यो चाहिँ हो। तर ठाउँमा पुगिसकेको मान्छे जो अहिले निराशा फैलाउँदैछन्, जो तपाईँले देख्नु भएको छ, म्याक्सिमम् चाहिँ भएन, हुँदैन, छैन भन्ने यस्ता मान्छे चाहिँ चिनौँ। मैले यो चिनाउन खोजेको थिएँ। अनि मैले यसो सोचेँ सकिन्छ कि सकिँदैन त भन्ने पनि सोचेँ मैले, सकिँदो रहेछ त होइन। अब एउटा मेयरले गर्दा सकिँदो रहेछ, मेयरले चाहिँ पुरै काठमाडौँ सुधार्न सक्दो रहेछ भने त अनि 753 गाउँका मेयरले त सजिलै सक्नुपर्ने हो होइन। काठमाडौँ त सुधार्न सक्छ भने गाउँका एउटा बालेनले भने त्यत्रो गाउँको त अझ त झन् सानो ठाउँ हुन्छ, त्यहाँ पनि सकिनुपर्ने हो। त्यसो हुनाले अनि युट्युबरहरूले अथवा चाहिँ पत्रकारहरूले पनि ठाउँमा ल्याउन सकिन्छ होइन। खेदेर खेद जस्तो रविलाई हेर्नुहोस्, कान्तिपुरले कसरी ठाउँमा ल्याउन सक्छ होइन, बनाउन त भने यत्रो पावर हुन्छ, हरेक मान्छेको पावर छ, त्यो पावरलाई युज नगर्ने, खालि जनतालाई वितृष्णा फैलाउने यस्ता मान्छे चाहिँ चिनौँ है त। मैले चाहिँ यो सोधेको थिएँ, कतिपयले उत्तर पनि दिनुभयो, कतिपयले दिनु भएन। अझै पनि भन्नु होला, तपाईँलाई को लाग्छ यस्तो वितृष्णा फैलाउने यस्तो घातक मान्छे को लाग्छ? मलाई चाहिँ लाग्दैन। मसँग त के साधारण मान्छे भए त्यो मान्छेमा वितृष्णा हुनसक्छ, किनभने उसँग पावर पनि हुँदैन, उसले काहीँ उसको पहुँच पनि हुँदैन। तर यहाँ माथि पुगिसकेको मान्छेको त पावर पनि हुन्छ, पहुँच पनि हुन्छ, ठिक पनि गर्न सकिन्छ, ठाउँमा ल्याउनु पनि सकिन्छ। तर चाहिँ खालि भएन छैन भन्ने यस्ता मान्छे चाहिँ चिनौँ है त। यो कस्तो लाग्यो भन्नु होला। Thank you.